Good morning everybody students. Today we are going to be discussing about the topic complement of the set. यसलाई नेपालीमा समूहको पूरक भनेर भन्छन्। आज हामी समूहको पूरकको बारेमा पढ्न गइरहेका छौँ। जस्तै योभन्दा अघिल्लो क्लासमा हामीले समूहको इन्टरसेक्सन, समूहको हैन, त्यसै गरी युनियन भन्ने कुरा हामीले पढ्यौँ नि। मानौ एकछिनको लागि हामीलाई एउटा सेट दिएको छ यु भनेर। यो यु भनेपछि हामी यस्तो खालको समूहलाई के भन्छौँ? यसलाई हामी युनिभर्सल सेट भन्छौँ। यदि यो युनिभर्सल सेट हो भने यहाँ केही एलिमेन्ट्सहरू रहेका छन्, जस्तै 1 2 3 4 5 मानौ एकछिनको लागि। अब यो यु भन्ने सेटका एउटा उपसमूह ए भन्ने एउटा अर्को सेट रहेको छ। यदि ए बराबर एमा केही एलिमेन्ट्सहरू रहेका हुन्छन्, ती सबै एलिमेन्ट्सहरू यहाँबाटै आउनुपर्छ, यी एलिमेन्ट्सहरूबाटै आउनुपर्ने हुन्छ, किनकि ए भनेको यु को उपसमूह हो नि त। त्यसैले मानौ 2 3 4, ल ए भन्ने समूहका एलिमेन्ट्सहरू 2 3 4 रहेका छन् भने अब हामी के सिकिरहेछौँ अहिले? ए को कम्प्लिमेन्ट। ए को कम्प्लिमेन्ट, कुनै पनि सेटको कम्प्लिमेन्टलाई हामीले यस्तो बारले जनाउनु पर्ने हुन्छ अथवा यस्तो सीले पनि जनाइन्छ। जस्तै ए को कम्प्लिमेन्ट लेख्नु पर्यो भने ए लेख्नुहोस् अनि ए को माथि यस्तो चिन्ह राख्नुहोस्, ए को माथि यस्तो बार चिन्ह भन्छन् यसलाई, यसैलाई हामी ए कम्प्लिमेन्ट भन्छौँ। वा ए को माथि यसलाई यस्तो सी लेखिन्छ, यसलाई पनि हामी ए कम्प्लिमेन्ट नै भन्छौँ। यो जुनसुकै तरिकालाई हामीले डिनोटेड गर्न सक्छौँ, ठिक छ। अब ए को कम्प्लिमेन्ट बराबर के हुन्छ भनेपछि ए को कम्प्लिमेन्ट भनेको जुन युनिभर्सल सेट हुन्छ नि, हो त्यही युनिभर्सल सेटबाट हामीले त्यो सेटका एलिमेन्ट्सहरूलाई के गर्नुपर्ने हुन्छ? माइनस गर्नुपर्ने हुन्छ। यस्तो ए को कम्प्लिमेन्ट भनेको यु भन्ने समूहबाट ए का एलिमेन्ट्सहरूलाई के गर्नुपर्छ? घटाउनु पर्ने हुन्छ। अब यु को ठाउँमा हामी के लेख्छौँ भनेपछि यु को ठाउँमा यो एलिमेन्ट्सहरूलाई लेख्छौँ 1 2 3 4 5, त्यसपछि यो माइनसलाई जस्ताको त्यस्तै। अब ए को ठाउँमा के लेख्ने भनेपछि ए को ठाउँमा यहाँ ए का एलिमेन्ट्सहरू दिएका छन्, यो एलिमेन्ट्सहरूलाई लेख्नुहोस् 2 3 4। अब यो पुरै एलिमेन्ट्सबाट यो एलिमेन्ट्सहरूलाई माइनस गर्नु भनेको त यहाँ भएका सबै एलिमेन्ट्सहरूलाई लेख्न मिल्दैन, यहाँका एलिमेन्ट्सलाई लेख्न मिल्दैन, बाँकी बचेका एलिमेन्ट्सहरूलाई यहाँबाट हामीले लेख्नुपर्ने हुन्छ। जस्तै यहाँ 2 छ भने यो 2 यसलाई क्यान्सल गर्नुहोस्, 3 छ भने यहाँ 3लाई पनि क्यान्सल गर्ने, 4 छ भने यहाँको 4लाई क्यान्सल गर्ने। अब यो पुरै सेटमा कुन कुन एलिमेन्ट्स बाँकी बचेको छ भनेपछि एउटा 1 बाँकी बचेको छ, 1 2 3 4 त क्यान्सल भइसकेका छन्। त्यसलाई हामी के भन्छौँ? ए को कम्प्लिमेन्ट। ल यसैलाई हामी ए को कम्प्लिमेन्ट भन्छौँ। सो आजको क्लासमा यति नै गर्छौँ, बाँकी हामी अर्को भिडियोमा पढौँला। यदि तपाईँहरूलाई यो भिडियोमा केही कन्फ्युजन छ भने मलाई कमेन्ट गर्नुहोला, म यसै भिडियोको थ्रु अर्को भिडियो बनाएर तपाईँलाई त्यसको सोल्युसन।